श्री गणेशाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री सरस्वत्यै नमः। श्री राधाकृष्ण चरणकमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणीविनायकौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतते क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतते क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय जय श्री राधारमण हरे, जय जय नवल किशोरे, जय गोपी सीत चोर प्रभो, जय जय माखन चोरे, जय गोपी सीत चोर प्रभो, जय जय माखन चोर। बोले आनंद कंद भगवान को, पुराण पुरुषोत्तम भगवान को, आज के आनंद को, चतुर्मासा महायज्ञ को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री सीताराम। प्रातपरे जगते सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता उनै परमात्मा परमेश्वरे श्री नारायण राधा सर्वेश्वर भगवानको असीम अनुकम्पाद्वारा आयोजित चतुर्मासा कार्यक्रमको हामीहरू आज पुनश्च फेरि ब्रह्माण्ड पुराणको कथा श्रवण गर्नका निमित्त समुपस्थित भइसकेका छौँ। सर्वप्रथम त राधा सर्वेश्वर भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम, भगवान राष्ट्रिय पशुपतिनाथ भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम, पाथिबारा माता, भुटन देवी माता, कुष्माण्ड देवी भगवती माता, शालिग्राम भगवान बाँके बिहारी लाल राधा रमण लालजी महाराज को चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यसै श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे टिभी युट्युब च्यानलको माध्यमबाट हामीहरूलाई हेरेर बस्नुहुने देश विदेश जुनसुकै कुनाबाट जुनसुकै स्थानबाट हामीहरूको यो कार्यक्रमलाई हेरेर बस्नुहुने तमाम धर्मानुरागी भक्तजनहरूमा राधे राधे। समादरणीय श्रद्धालु भक्तजन, मकवानपुर जिल्लामै पहिलो पटक आयोजना भएको यो अष्टादश पुराण मध्ये हामीहरू ब्रह्माण्ड पुराण श्रवण गर्नका निमित्त उपस्थित भइरहेका छौँ। स्वयं भगवान वेदव्यासजी महाराजले चराचर जगतमा जन्मेका प्राणीहरूको विषयमा र संसारमा ब्रह्माजीले सृष्टिक्रमलाई कसरी बढाउनु भएको रहेछ इत्यादि कथा हामीहरू श्रवण गर्दै आइरहेका छौँ। हामी मनुष्य भएर यो संसारमा जन्मिसकेपछि हामीहरूलाई सबै विषयमा थाहा हुनुपर्दछ र सृष्टिक्रमको पद्धतिको विषयमा अनि वास्तविकता जीवनको लक्ष्यको विषयमा यो हामीहरूलाई जानकारी हुनुपर्दछ। र हामीहरू यही कथालाई श्रवण गरिरहेका छौँ कि एक जन्मको मात्रै होइन समादरणीय श्रद्धालु भक्तजन, बहुजन्म समर्जितेन कल्पकल्पान्तरमा गरेको से पुण्य जब इकट्ठा हुन्छ, हामीहरूको नजिकै समुपस्थित हुन्छ, अनि तब मात्र ठुला ठुला कार्य गर्ने सुअवसर अनि सत्सङ्गमा बस्ने सुअवसर प्राप्त हुन्छ। आज उनी भगवानको कृपाद्वारा यो कार्यक्रम सञ्चालन भइरहेको छ र आज हामीहरू ब्रह्माण्ड पुराणको अन्तिम अन्तिम समयमा उपस्थित भइसकेका छौँ र आज र भोलि हामीहरू ब्रह्माण्ड पुराणको कथा श्रवण गर्नेछौँ र पर्सिदेखि हामीहरू दोस्रो पुराण तेस्रो पुराण श्रवण गर्नेछौँ। र हजुरहरू श्री राधे फेसबुक पेजको माध्यमबाट हामीहरूलाई देश विदेशबाट हेरिरहनु भएको छ र युट्युब च्यानलको माध्यमबाट हजुरहरूले हामीहरूलाई हेरिरहनु भएको छ। तमाम धर्मानुरागी भक्तजनहरूलाई मैले अनुरोध गरेँ, यो महान कार्यमा हजुरहरू पनि जोडिनुहोला र हामीहरूलाई साथ सल्लाह हौसला हजुरहरूले प्रदान गरिरहनु भएको छ। योभन्दा पनि अझै धेरै माया हजुरहरूले हामीहरूलाई प्रदान गर्नुहुनेछ र गरिरहनु पनि भएको छ। यसैले समादरणीय श्रद्धालु भक्तजन, हामीहरूले एक त पुराण हामीहरूले धेरै सुनेका पनि छैनौँ, सबै पुराण हामीहरूले सुन्ने अवसर पनि प्राप्त भएको छैन। आज सद्गुरुदेवको कृपाले, राधा माधव भगवानको कृपाले, राष्ट्रदेव पशुपतिनाथ भगवानको कृपाले आज हामीहरूले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हजुरहरूको जनमानसमा सबै 18वटा पुराणको कथा पुर्याउने एउटा लक्ष्यको साथमा हामीहरू अगाडि बढिरहेका छौँ। हामीहरूले श्रावण 2 गतेदेखि लिएर मङ्सिर 30 गते धान्य पूर्णिमासम्म यो कार्यक्रम सञ्चालन हुनेछ। 18 पुराण वाचन हुनेछ। दिव्य हजुरहरूले 18 पुराणमा के के रहेछ, 18 पुराण चाहिँ कुन कुन विषयवस्तुमा चाहिँ प्रतिपादन गरिएको रहेछ इत्यादि कथा हजुरहरूले श्रवण गर्नका निमित्त पाउनु नै हुनेछ। तर त्यसको लागि हजुरहरूले एउटा काम गर्नुपर्दछ। हजुरहरू सबैजनाले श्री राधे टिभी युट्युब च्यानललाई के गर्नुपर्दछ, सब्सक्राइब गर्नुपर्दछ। हजुरहरूले माया हामीहरूमाथि कृपा वर्षाउनु पर्दछ, आशीर्वचन हामीहरूलाई प्रदान गर्नुपर्दछ। आशीर्वचन बिना हामीहरू यो कार्य पूर्ण गर्न सक्दैनौँ। भगवान स्वयं भन्नुहुन्छ कि माता पिता आफन्तजन भनेका देवता सम्मान मानिएको छ। आफूभन्दा ठुलालाई आदर, आफूभन्दा सानालाई माया, आफ्ना माता पितालाई देवता सम्मान मान्नु पर्दछ। यसै प्रकार हजुरहरू त हामीहरूको लागि देवता सम्मान हुनुहुन्छ, हजुरहरू त हामीहरूको हौसलाको स्रोत हुनुहुन्छ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूकै आशीर्वचनले यो कार्यक्रम हामीहरूले आज सञ्चालन गरिरहेका छौँ कि अहिलेको जेनेरेसन, अहिलेको अवस्थालाई मध्यनजर गर्दै The candid photo studio Shrimad Bhagavat परोपकार सेवा कुञ्ज संस्थाले मकवानपुर जिल्लामै पहिलो पटकै नमुना कार्यक्रमको आयोजना गरिरहेको छ। हामीहरूले प्रचार प्रसार पनि हामीहरूले गरिरहेका छौँ। हजुरहरू यो कार्यक्रममा जोडी पनि रहनु भएको छ। तमाम धर्मानुरागी भक्तजनहरू कोही जापानबाट, कोही अस्ट्रेलियाबाट, कोही कोरियाबाट र कोही अन्य देशहरू अनेक मुलुकहरूबाट नेपालमै रहेर पनि यो कार्यक्रममा जोडिरहनु भएको छ। हजुरहरू पनि जोडिनुहोला र हामीहरूले स्क्रिनमा राखिएका छौँ हामीहरूले नम्बर, हजुरहरूले त्यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर यो कार्यक्रमको विषयमा अझै बुझ्नको निमित्त पनि सक्नुहुनेछ। आज हामीहरू परम पवित्र दिनमा छौँ। हेर्नुहोस् त, महिनामा सबै दिन पवित्रै हुन्। सातवटा बार हुन्छन्, सातैवटा बार पवित्र बार छ। शनिको उपासना गर्ने, अनि त्यति मात्रै नभएर सन्तोषी माताको उपासना गर्ने, सूर्यको उपासना गर्ने, भोलेनाथको उपासना गर्ने, हनुमानजी गणेशजीको उपासना गर्ने, बुद्धको उपासना गर्ने इत्यादिकै प्रत्येक सातैवटा बारमा एक एक देवताको उपासनाको पद्धति छ। यसै प्रकारले आज त्यति मात्रै होइन, आज पवित्र दिन छ। आज के छ भन्नुहोला भन्दा चतुर्मासाको सुपावन अवसर, त्यही माथि पनि श्रावण महिना, भोलेनाथको महिना, उनै भोलेनाथको कथा हामी शिवपुराण सुन्यौँ। ल त्यही शिवपुराणकै कथालाई दर्शाउनेवाला ब्रह्माण्ड पुराण हामीहरू श्रवण गरिरहेका छौँ। यो ब्रह्माण्ड पुराणमा भोलेनाथको पनि कथा आएको छ। भोलेनाथको कथा यो ब्रह्माण्ड पुराणमा पनि छ। ब्रह्माजीले यो संसारको चराचर जगतमा जन्मेका प्राणीहरू कश्यप नाम गरेका ऋषिको पत्नीहरूबाट यो संसार विस्तार गरी बक्सिनु भएको, मनुष्यरूपाबाट पाँच सन्तान, त्यही पाँचवटा सन्तानहरूबाट यो संसार मानवको सृष्टि भएको, कश्यप नाम गरेका ऋषिका पत्नी दितिको गर्भबाट दैत्य हैन इत्यादिकै धेरै पत्नीहरू थिए कश्यप नाम गरेका ऋषिका। प्रत्येक पत्नीहरूको गर्भबाट एक एक चिजको उत्पत्ति भएको कथा अनि अनेकै सूर्य चन्द्रको गति, पृथ्वी भूमण्डलको गतिको विषयमा, योजनको विषयमा, वनस्पति इत्यादिकै वटवृक्षको महत्त्वको विषयमा हामीहरू यो ब्रह्माण्ड पुराणको माध्यमबाट श्रवण गरिरहेका छौँ। र आज हजुरहरू सबैलाई थाहा छ समादरणीय श्रद्धालु भक्तजन, हामीहरू बिहानी सत्रमा उपस्थित भइरहेका छौँ। हजुरहरूले श्री राधे फेसबुकको माध्यमबाट हामीहरूलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। र आज म हजुरहरूलाई सबैभन्दा पहिला त एकादशीको महत्त्व र एकादशी भनेको के हो, एकादशीमा व्रत किन बसियो इत्यादि एकादशीको कथा श्रवण गराउनेछु। तत्पश्चात हजुरहरूलाई अनि ब्रह्माण्ड पुराणको कथा श्रवण गराउनेछु। आज दिव्य दिन, भगवान हरि श्रीमन नारायण भगवानको उपासना गर्ने एकादशी, भगवान राधा सर्वेश्वर भगवानको उपासना गर्ने दिन। म जुनसुकै स्थानमा जान्छु, जुन ठाउँमा जान्छु, सबै भक्तजनहरूलाई म भनिरहेको हुन्छु कि हजुरहरूले अन्य बारको व्रत नबस्नुहोस्, त्यसमा कुनै प्रकारको हामीहरूलाई समस्या भएन। मङ्गलबारको व्रत बस्नुहोस् नबस्नुहोस्, हामीहरू त्यसमा केही आक्षेप लगाउँदैनौँ। तर एकादशीको व्रत अवश्यमै बस्नु पर्दछ। समादरणीय श्रद्धालु भक्तजन, व्रतमा सबैभन्दा ठुलो भन्छ एकादशी व्रत। नदीहरूमा सर्वश्रेष्ठ कुन हो? गङ्गा हुनुहुन्छ। यसै प्रकारले व्रतमा सबैभन्दा ठुलो एकादशी व्रत हो। आज श्रावण कृष्ण पक्ष कामिका एकादशी परेको छ। यो कामिका एकादशीमा के गर्ने, कसरी भगवानको आराधना गर्ने, कस्ता कस्ता पापात्म कर्म गर्नेवाला व्यक्तिले यो उसै कामिका एकादशी व्रत बस्नाले चाहिँ उनीहरूले मुक्ति गति प्राप्त गर्न सक्दछन्। एकादशीको दिनमा के के कर्म गर्नुपर्छ, के भोजन गर्नुपर्छ इत्यादि विषयमा म हजुरहरूलाई बताउँछु। एकादशी, त्यही माथि श्रावण महिना, त्यही माथि चतुर्मासाको अवसर छ। सकिन्छ तामसिक भोजन जीवनमा कहिले पनि नगर्नुस्। तामसिक भोजनलाई परित्याग गरिदिनुस्। लसुन, प्याज, मांस इत्यादि कुराहरूलाई सकिन्छ सधैँ त्यागिदिनुस्। तामसिक भोजनले तपाईलाई के गर्छ थाहा छ? मानस पटलमा विकार उत्पन्न गराउँछ। त्यसले के गर्छ? आलस्यपनलाई लिएर आउने काम गर्दछ। निन्द्रा लाग्छ, हैन, झगडा गर्न मन लाग्छ। यसैले तामसिक भोजन हामीहरूले जीवनमा गर्ने नै होइन। त्यहीमाथि श्रावण महिना हजुरहरू सबैजना व्रत बस्नुभएको छ, भोलेनाथको महिना। अन्य बेलामा अन्य कुरा खानेवाला व्यक्ति पनि श्रावण महिना, अहो भोलेनाथको महिना, यो महिना चाहिँ खानु हुँदैन है भनेर छोडेको अवस्था हामीहरूले देखिरहेका छौँ। यसै कारणले सज्जनजनी, श्रावण महिना मात्रै होइन, 12वटा महिनाको छुट्टै महत्त्व छ। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, यी सबै महिनाहरू पवित्र छन्। सबै महिना भगवानको पटोत्सवहरूको पर्वहरू आउँछ। अब श्रावण महिनामा स्वयं भोलेनाथ, भदौ लाग्छ, भदौ लागिसकेपछि गणेश कृष्णको महिना, हैन, असोज लाग्छ पितृहरूको महिना, देवी पक्ष, दुर्गा पक्ष, अनि एकादशी महारानीको महिना, कार्तिक महात्म्य कथा श्रवण गर्ने महिना, हैन। प्रत्येक महिनाहरूको छुट्टा छुट्टै महत्त्व छ, छुट्टा छुट्टै उपासनाको पद्धति छ। यसै प्रकार आज हामीहरू केही समय उसै कामिका एकादशीको विषयमा परिचर्चा गर्नेछौँ। एकादशीमा भोजन गर्नको निमित्त वर्जित छ समाधान श्रद्धालु भक्तजन। जो व्यक्तिले अन्नलाई ग्रहण गर्दछ, जानी जानी पनि अन्न ग्रहण गर्दछ भने त्यो जीवात्मालाई धेरै पाप, धेरै ठुलो पाप लाग्छ। हेर्नुहोस् के भन्छ शास्त्रले, एकादशीको दिनमा अन्नमा गएर पाप बसेको हुन्छ। अब एकादशीको दिनमा यदि अन्न ग्रहण गरिहाल्यौँ भने पाप हामीहरूलाई लाग्छ। यसैले अन्न खानु हुँदैन। प्रत्येक महिनामा दुईवटा एकादशीहरू पर्दछन् र एकादशीको व्रत बस्नु पर्दछ। एकादशीको व्रत हामीहरूले निरन्तर रूपमा बस्नु पर्दछ। ए ठुलो एकादशी, यो त तुलसी विवाहको एकादशी, अन्य एकादशी त व्रत नबसे नै हुन्छ नि। देखेका छौँ हामीहरूले समाजमा अन्य एकादशीको व्रत नबस्ने, तर रोप्ने, तुलसी रोप्ने एकादशी र विवाहको एकादशी चाहिँ धेरै भक्तजनहरू बस्नुहुन्छ। यसैले हजुरहरूले यसो नगरी बक्सेला, हजुरहरूले सबै एकादशीको व्रत बस्नु पर्दछ। एकादशी कोही पुत्रदा एकादशी छ, कोही मोक्षदा एकादशी छ, कोही कामिका एकादशी छ, कोही पापमोचनी एकादशी छ। धेरै नामले एकादशीलाई पुकार गरिएको छ। यसैले एकादशी व्रत त बस्नुहुन्छ, तर एकादशी व्रत बसेर हाम्रो एउटा बानी खराब छ, बिहान एक छाक छोडिदिने, बेलुका चाहिँ भोजन गर्ने। समाधान श्रद्धालु भक्तजन, यो होइन, एकादशीको नियम त्यो होइन। श्रावण महिनामा अन्य व्रतहरूमा हजुरहरूले बिहान सत्रमा केही नखाइकन रात्रिकालीन सत्रमा आरती इत्यादि गरेर भोजन गर्नको निमित्त सक्नुहुन्छ, तर एकादशी पूर्ण गर्नको निमित्त त द्वादशी नै पारायण गर्नुपर्दछ। वैष्णवजनहरूले त्यही भएर त के गर्दछन्, एकादशी द्वादशीमा व्रत बस्ने काम गर्दछन्। यसैले द्वादशीमा पारायण गर्नुपर्दछ। भोलिपल्ट भगवानलाई स्नान गराउने, चरणामृत ग्रहण गर्ने, तुलसी दल इत्यादिद्वारा भगवानको पूजन गरिसकेपछि चरणामृत ग्रहण गरिसकेपछि अनि व्रत खुल्दछ। सकिन्छ ब्राह्मणलाई बोलाएर भोजन गराउनुहोस् द्वादशीको दिनमा। सकिँदैन एक कन्यालाई बोलाउनुहोस्, कन्यालाई राख्नुहोस् अनि पूजन गर्नुहोस्, तिलक लगाइदिनुहोस्, आफूले गच्छे अनुसारको दक्षिणा प्रदान गर्नुहोस् अनि भोजन गराउनुहोस्। तपाईँको एकादशीको व्रत अनन्त अनन्त पुण्यदायिनी फलदायिनी हुनेवाला हुन्छ समाधान श्रद्धालु भक्तजन। यसैले एकादशीको महत्त्वको विषयमा हजुरहरूलाई म बताउन गइरहेको छु। एकादशी।
स्वयं युधिष्ठिर महाराजले कृष्ण भगवानसँग प्रश्न गर्नुभयो, प्रभु हजुरले एकादशीको त धेरै महत्त्वको विषयमा बताउनुभयो, अब मलाई एउटै इच्छा जागृत भइरहेको छ। आषाढं शुक्ल पक्षेन्तो यदेवाशयनं व्रतं तन्मया श्रुतपूर्वो हि पुराणे बहुविस्तरम्। हजुरले अब मलाई यो कथा प्रसङ्ग स्मरण गराउनुहोस् कि प्रभु, श्रावण शुक्ल एकादशीको व्रत कथा हजुरले बताइबक्सिनु। अब युधिष्ठिर महाराजले भगवानसँग बिन्ती बिसाउँदै भन्छन्, हे कृष्ण, हे प्रभु, अब मलाई के बताउनुहोस् है, अषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशी व्रत हुन्छ त्यसको बारेमा त मैले हजुरको मुखारविन्दबाट अन्य पुराणहरूबाट विस्तारपूर्वक मैले पहिला नै सुनिसकेको छु। अब मलाई श्रावणको कृष्ण पक्षमा कुनै नाउँ गरेको एकादशी पर्दछ हुन्छ, हे गोविन्द, हे वासुदेव, यसको बारेमा मलाई बताउनुहोस्। तपाईलाई मेरो नमस्कार छ, यसको विषयमा, यो कथाको विषयमा मलाई बताउनुहोस्। उसै समयमा कृष्ण भगवान भन्नुहुन्छ कि दाजु युधिष्ठिर महाराज, हजुरले अति उचित प्रश्न गर्नुभएको छ। शृणु राजं प्रवक्ष्यामि व्रतं प्राप प्रपासनं नारदाय पुरा राजन पृच्छेते स पितामह। जुन तिमीले आज प्रश्न गरेका छौ नि, यो पापलाई पनि पुरा नाश गरिदिनेवाला व्रत छ यो एकादशी। राजने, कुनै समयमा नारद नाम गरेका ऋषिले ब्रह्माजीसँग, आफ्ना पिताजीसँग पनि यही प्रश्न गर्नुभएको थियो, यही कुरा सोध्नु भएको थियो कि ब्रह्माजीले नारदलाई जस्तो बताउनु भएको थियो त्यस्तै कथा म तिमीलाई बताउनेछु र तिमी एकचित्त भएर शान्त भएर यो कथा प्रसङ्गलाई स्मरण गर कि म तिमीलाई बताउनेछु। अब यो महिनामा कुन एकादशी पर्छ अनि कसरी व्रत बस्नु पर्दछ म सबै कुरा बताउनेछु। नारद नाम गरेका ऋषिले के सोध्नु भएको थियो ब्रह्माजीसँग? पिताजी मलाई यो बताउनुहोस् कि, यो बिन्ती गरेर यो बताउनुहोस् कि श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्नुहुन्छ अनि त्यसको त्यो दिन, त्यो एकादशीको दिन कुन देवताको विशेष आराधना हुन्छ, त्यसको विधि के हो, पूजन गर्ने विधि पद्धति के हो अनि त्यसको कुन पुण्य फल प्राप्त हुन्छ त अब कामिका एकादशी व्रत बस्नाले। जब ब्रह्माजीलाई नारद नाम गरेका ऋषिले प्रश्न गर्नुभएको, ब्रह्माजी भन्नुहुन्छ कि हे नारद नाम गरेका ऋषि, उसै संसारका जनता अर्थात् प्रजाहरूको कल्याणको निमित्त आज तिमीले जुन इच्छा राखेका छौ, जुन कुरा सोधेका छौ, अति उचित छ। म तिमीलाई त्यो कथा प्रसङ्ग स्मरण गराउनेछु। ल सुन, सबैभन्दा पहिला यहाँ ब्रह्माजी भन्नुहुन्छ कि श्रावणे कृष्ण पक्षको एकादशीको नाम हो कामिका एकादशी। कुन एकादशी पर्दो रहेछ समादरणीय श्रद्धालु भक्तजन? कामिका एकादशी। कामिका एकादशी। यस एकादशीको कथा मात्र सुन्नाले पनि वाजपेयी अर्थात् ठुलो यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यस एकादशीमा विशेषतः भगवानको पूजन गर्नुपर्दछ। भगवान कस्तो हुनुहुन्छ? तस्या श्रवण मात्रेण वाजपेय फलं लभेते तस्यां तो पूजयद्देव शङ्खचक्र गदाधरम्। वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। भगवान कस्तो? भगवान नरनारायण भगवान शङ्ख चक्र गदा पद्म धारण गरेका, हेर्नुहोस् है कस्तो स्वभावको हुनुहुन्छ। शशाङ्क चक्रम सतिरीत कुण्डलम सपीत वस्त्रम सरसीरवक्षणम। कुण्डल लगाई बक्सिनु भएको, शङ्ख चक्र धारण गर्नुभएको, हजारे हातले युक्त भएका, हजार शिरले युक्त भएका यस्ता भगवान नरनारायण भगवानको चिन्तन गर्ने दिन हो एकादशी हो। यसैले भगवान नारायणको यस्तो स्वरूपको पूजन गर्नुपर्दछ सबै श्रोतागणहरूले, सबै भक्तजनहरूले। त्यसै एकादशीमा श्रीधर नामले प्रसिद्ध हुनुहुन्छ भगवान। कामिका एकादशीको दिनमा चाहिँ श्रीधर नाम गरेको स्वरूपमा भगवान प्रसिद्ध भएर बस्नुहुन्छ। अनि हरि विष्णु माधव मधुसूदन भगवानको जो जो भक्तिपूर्वक पूजा आराधना गर्दछ भने त्यसले अनन्त पुण्य फल प्राप्त गर्दछ सज्जन जने। तर त्यस दिन विष्णु भगवानको पूजन गर्नाले पुण्य फल प्राप्त हुन्छ। अनि त्यति मात्र नभएर अनेकौँ हजुरहरू काशी जानुहुन्छ, गया जानुहुन्छ, गण्डकी जानुहुन्छ, अनेकै तीर्थमा जानुहुन्छ। तीर्थमा गएर स्नान गर्दा जुन पुण्य फल प्राप्त हुन्छ नि समादरणीय श्रद्धालु भक्तजने, जुन तीर्थमा गएर स्नान गर्नाले जुन पुण्य फल प्राप्त हुन्छ त्यो पुण्य फल यो कामिका एकादशीको व्रत लिनाले, कामिका एकादशीको चाहिँ कथा श्रवण गर्नाले अनन्त पुण्य फल प्राप्त हुन्छ। बताउनु भयो काशीमा गएर, गङ्गामा गएर, नैमिषारण्यमा गएर, न त पुष्करमा गएर नै त्यो फल प्राप्त हुन्छ। त्यो फल कामिका एकादशी व्रत बस्नाले पुण्य फल प्राप्त हुन्छ। अथवा सूर्य ग्रहण लागेको बेलामा उसै केदारमा गएर, कुरुक्षेत्रमा गएर स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्योभन्दा पनि दुई गुणा फल प्राप्त कामिका एकादशी व्रत बस्नाले हुन्छ। जुन पुण्य फल श्रावणे कृष्ण पक्ष एकादशीमा कृष्णको पूजन गर्नाले उसै अनन्त पुण्य फल प्राप्त हुन्छ भनेर बताउनु भयो। सागर तथा वन समेतको उसै भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुनुहुन्छ जो जने गोदावरीमा नुहाउन जान्छ, त्यति मात्र नभएर गण्डकीमा नुहाउन जान्छ अनि अनेक प्रकारका दान इत्यादि कर्महरू गर्दछ। र त्यति मात्र नभएर जति फल श्रावणे कृष्ण पक्षको एकादशीमा कृष्णको पूजन गर्नाले त्योभन्दा पनि 2000 गुणा पुण्य फल त्यो जीवात्माले प्राप्त गर्नको निमित्त सक्दछन्। कुन पर्व, कुन एकादशी? कामिका एकादशीको व्रत बस्नाले सज्जन जने अनन्त पुण्य फल प्राप्त हुन्छ भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। अनि यहाँ बताइरहनु भएको छ उसै कामिका एकादशीको व्रत बस्नाले गौमातालाई भोजन अनि भोका जनहरूलाई भोजन इत्यादि गर्दा जुन फल प्राप्त हुन्छ यो कामिका एकादशी व्रत बस्नाले पनि उत्तिकै फल प्राप्त हुन्छ। जो उत्तम जने श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ त्यसैले त्यसै पूजाले सारा देवता गन्धर्व नाग सबैको पूजा त्यसैले गर्दछ अनि त्यसैले भगवानको उपासना चिन्तन मनन ध्यान गर्दछ भने अनन्त अनन्त पुण्य फलदायिनी उसै व्यक्तिले प्राप्त गर्दछ। श्री नारायणको जो व्यक्तिले चाहिँ उपासना गर्दछ, संसाररूपी भवसागरमा डुबेका उसै समुद्रमा डुबेका पापी जने अनि आकुल व्याकुल भएका यस्ता व्यक्तिहरूलाई पनि उसै कामिका व्रत एकादशीको व्रत उत्तम दायिनी छ, उत्तम दायिनी छ। समादरणीय श्रद्धालु भक्तजने, योभन्दा अर्को पवित्र पार्ने सारा पापलाई सफा उसै सखाप गरिदिने व्रत पूजा छैन महाराज। यो कामिका एकादशी भन्दा अन्य कुनै प्रकारको व्रत छैन, कुनै तीर्थ, कुनै स्थान, कुनै शास्त्र छैन। यसै कारणले गर्दा कामिका एकादशीको व्रत बस्नाले दुःख, कष्ट, पीडा, पापात्म कर्म सबै नाश भएर जान्छन्। यहाँ बताइदिनु भयो। त्यति मात्र नभएर यो कामिका एकादशीको दिनमा साक्षात् श्रीधर भगवानको पूजा आराधना गर्नुपर्दछ। आध्यात्मिक विद्या जान्नको लागि परेका मनुष्यहरूले जो पुण्य फल पाउँदछन् त्योभन्दा पनि धेरै पुण्य फल दायिनी छ कामिका एकादशी व्रत गर्नाले अनन्त पुण्य फल प्राप्त हुन्छ। कामिका उस एकादशीको व्रत गर्ने मनुष्यले के गर्नुपर्दछ भने बिहान सबेरे उठ्ने, स्नान गर्ने, सूर्यनारायण भगवानको दर्शन गर्ने, अर्घ चढाउने, त्यति मात्र नभएर भगवान श्रीधर भगवानलाई स्थापना गर्ने, सबैभन्दा पहिला दियो दीप कलश गणेश स्थापना गर्दै प्रमुख देवताको रूपमा स्वयं नारायणलाई श्रीधर रूपमा स्थापना गर्ने एउटा कलश राख्ने, कलशमाथि थाली त्यहाँ माथि भगवानको विग्रहलाई प्रतिमालाई राख्ने, श्रीधर भगवानको विधिपूर्वकै षोडशोपचारद्वारा भगवानको पूजन गर्ने, आसन आवाहन आसन पाद्य अर्घ आचमनीयम पञ्चामृत शुद्ध जल स्नान अनि धूप दीप नैवेद्यम इत्यादिद्वारा भगवान नारायणको आराधना गर्ने। समाधान श्रद्धालु भक्तजन, भगवान नारायणको शालिग्रामको विग्रहमा पूजन गर्दाखेरि कहिले पनि हामीहरूले अक्षता चढाउनु हुँदैन। भगवान नारायणको श्रीधरको पूजन गर्दाखेरि जहिले पनि तिल, जौ अनि तुलसी पत्र अनि पुष्पादिक फुलहरूबाट भगवानको सेवा गर्नुपर्दछ भनेर यहाँ जानकारी दिलाउनु भयो। यति गरिसकेपछि कामिका एकादशीको रात्रिकालीन सत्रमा जागरण जो व्यक्तिले गर्दछ भने त्यसले पनि कुनै प्रकारको डरलाग्दो यमराजको भय त्यो जीवात्माले प्राप्त गर्नु पर्दैन, नरक जानु पर्दैन त्यो जीवात्मा। कामिका एकादशी व्रत बस्नाले नीच योनिमा जन्मेको छ भने पनि त्यो जीवात्माले उत्तम लोकलाई प्राप्त गर्दछ। कामिका एकादशी व्रत गर्नाले योगीहरूको पनि कैवल्य धाम प्राप्त हुनेछ। यसै कारणले ऋषि मुनि पनि कामिका एकादशीको व्रत बस्ने गर्दछन्। समादरणीय श्रद्धालु भक्तजन, यस एकादशीमा तुलसीका पातहरूले, तुलसीका उस मञ्जरीहरूद्वारा जो मनुष्यले हरिको पूजा गर्दछ, भगवान नारायणको चिन्तन गर्दछ अनि त्यस्ता व्यक्तिले अनन्त आशीर्वचन प्राप्त गर्दछ। त्यति मात्र नभएर त्यो मनुष्यले पानीले कमलको उस पातलाई नभिजाए झैँ कुनै पापले पनि त्यो जीवात्मालाई छुँदै छुँदैन। कर्कलको पातमा कहिले पानी अडिन्छ समाधान श्रद्धालु भक्तजन? अडिँदैन। कमलको पुष्पमा यसै प्रकार पानी वर्षन्छ, पानी बसेपछि त्यहाँ अडिएर बस्दैन। यसै प्रकार हामीहरूले जीवनमा कति राम्रो कर्म गऱ्यौँ होला, कति नराम्रो कर्म गऱ्यौँ होला, यदि कामिका एकादशीको व्रत बस्यौँ भने जीवनमा गरेका अनेक प्रकारका पापात्मक कर्महरू उसै समयमा क्षणभङ्गुर नष्ट भएर जान्छन् उसै कामिका एकादशीको व्रत बस्नाले भनेर यहाँ जानकारी दिलाई बक्सिनुभयो। र सुन, चाँदी, हिरा, मोती इत्यादि वस्तु दान गर्नाले जुन पुण्य फल प्राप्त हुन्छ, एकादशीको दिनमा हरिलाई तुलसी पत्रले हरि भगवानको पूजन गर्दाखेरि त्यति नै पुण्य फल प्राप्त हुन्छ। यसैले समाधान श्रद्धालु भक्तजन, एकादशीको दिनमा, द्वादशीको दिनमा कहिले पनि तुलसी के गर्नु हुँदैन, टिप्नु हुँदैन, छेदन गर्नु हुँदैन है। हजुरहरूले बुझ्नै पर्छ यो कुरा। एकादशीको दिनमा कहिले पनि तुलसी टिप्नु हुँदैन। हामीहरूलाई तुलसी टिप्न पनि आउँदैन। म कति ठाउँमा जान्छु अनि भक्तजनहरूलाई भनिरहेको हुन्छु, आमा बुवा नानी बाबु तुलसीको पत्ता लिएर आऊ भनेर भनिहाल्यो भने उनीहरू के गर्छन्, काराकुरुक पारे मुन्टै शुद्ध भाँचेर लिएर जान्छ। यसको पनि एउटा कथा छ, हजुरहरूले सुन्नु पनि भएको होला। जब त्रेतायुगमा सीता महारानीको आगमन भयो, सीता महारानी पृथ्वीबाट उत्पन्न हुनुभयो होइन, हजुरहरूलाई थाहा नै छ यो कथा। बाल्य अवस्थामा सीता महारानी अति चञ्चल स्वभावको हुनुहुन्थ्यो। हर समयमा बगैँचामा जाने, बगैँचामा चाहिँ के हुनुहुन्थ्यो, तुलसी महारानीहरूको पोदाहरू, तुलसीको पोदाहरूले सुशोभित भएको। हर समय जाने, तुलसीको सानिध्यमा जाने अनि तुलसीको वृक्षलाई हल्लाउने, यता पनि हल्लाउने उता पनि हल्लाउने, भाँच्ने हल्लाउने भाँच्ने। एक दिनको कुरा तुलसी महारानी अति क्रोध उत्पन्न भएछ। जतिखेर पनि तिमी यहाँ आउँछौ, यहाँ आइसके, यहाँ आएर तिमी हामीहरूलाई हल्लाउँछौ भाँच्छौ, तिमीलाई म श्राप दिनेछु, तिमी पति वियोगमा पर्न परोस्, त्यति मात्र नभएर तिमी वनवास जानको निमित्त परोस् भनेर श्राप प्रदान गरे। यसै प्रकार तुलसी टिप्दाखेरि जहिले पनि हामीहरूले ध्यानपूर्वक टिप्नु पर्दछ। तुलसी महारानीलाई हल्लाउनु हुँदैन। अनावश्यक गएर हामी के गर्छौँ, ए त्यो तुलसी टिप्नु हुँदैन, हल्लाऊ न हल्लाऊ रुखलाई भन्छौँ हामीहरू। त्यसो नि गर्नु हुँदैन समाधान श्रद्धालु भक्तजन। तुलसी टिप्नुहुन्छ, मुन्टालाई चिमोट्नु भएन। तुलसीको पत्ताहरूलाई टिप्नको निमित्त कुनै प्रकारको वर्जित मानिएको छैन। तुलसी पवित्र दायिनी छिने। यसै प्रकार भगवाने भोजन पनि गर्नुहुन्छ। तुलसी बिना भोजन कहिले पनि भगवानले स्वीकार गर्नुहुन्न। यसै कारणले गर्दा भोजन गर्नुभन्दा अगाडि हामी के गर्छौँ, भोजनमा एउटा तुलसी पत्ता मात्रै छोडेर मात्रै भोजन गर्ने कार्य गर्छौँ। किनकि भगवानलाई त्यो भोजनै अर्पित गरिसकेपछि तब मात्र खानाको निमित्त योग्य हुन्छ। तुलसी बिना भगवानले भोजन कहिले पनि गर्नुहुन्न। पूजा लगाएका हुन्छौँ। पूजा लगाउँदाखेरि गुरुदेव भन्नुहुन्छ कि नैवेद्य चढाउनु। हामीहरू के गर्छौँ, ट्याप्प टिप्छौँ, लगेर थ्याप्र्याक्क राख्छौँ। हामीहरूको एउटा बानी खराब के छ भन्नु होला भन्दा, जबसम्म हामी एक एउटा फल या पकाएको नैवेद्य छर्न पाउँदैनौँ, कलशमा लगेर, गणेशमा लगेर, सबैमा त्यो धानमा, त्यो चामलमा, त्यो कलशमा लगेर नतेर्साइकन हामीहरूको चित्त हामीहरूलाई बुझ्दै बुझ्दैन। भगवान्लाई यसरी छरेर होइन समाधान श्रद्धालु भक्तजन, तपाईँले जे बनाउनु भएको छ एउटा पात्रमा राख्नुहोस् अनि यज्ञको नजिकै राखिदिनु, एउटा तुलसी पत्र राखिदिनु। भगवान् त्वदीयं वस्तु गोविन्द, भगवान् मैले यति नै बनाएको छु, यति नै हजुरले के गर्नु पर्यो, स्वीकार गरिबक्सेला भनेर भगवानको पुकार गर्नुपर्दछ। फल छरेर, पकाएको नैवेद्य यत्र तत्र छरेर चढाएर मात्रै कहिले पनि कहिले पनि हामीहरूले त्यो पुण्यलाई प्राप्त गर्न सकिँदैन। यसै प्रकार भगवान त्यसरी खुसी पनि हुनुहुन्न, भगवान त्यसरी खुसी हुनुहुन्छ। हाम्रो मनभावना कस्तो छ, यो भक्तले मलाई कसरी पुकार गरिरहेको छ, यो भावद्वारा भगवानले हामीहरूमाथि अनन्त आशीर्वचन प्रदान गर्नुहुन्छ। बोलिए कामिका एकादशी महारानीको। समाधान श्रद्धालु भक्तजन, कामिका एकादशी यस प्रकार श्री नारायणलाई प्रसन्न पार्नका निमित्त यस प्रकार के गर्नुपर्दछ, मनुष्यले तुलसी मञ्जरी केशव भगवानको पूजनको निमित्त अर्पित गर्नुपर्दछ। कामिका एकादशीको दिन मैले अगाडि बताइसकेँ, विग्रहलाई राख्नुहोस् त्यो थालीमाथि, अनि चन्दने, जौ, तिल, तुलसी मञ्जरी, तुलसी पत्र अनि पुष्प इत्यादिद्वारा भगवानको पूजन गर्नुपर्दछ। अथा पापात्म कर्म छ भने पनि ती सबै नष्ट भएर जान्छन्। तपाईँको शरीरमा अनेक प्रकारका रोग व्याधिहरूले ग्रसित बनाएको छ भने पनि समाजन श्रद्धालु भक्तजन, कामिका एकादशीले सबै पापहरू नष्ट गरिदिनेवाला छ। या दृष्ट्वा निखला गसमनि स्पृष्ट वपु पावने रोगाणाम विबन्दिता नीरसन्निसिक्तान्त्रसि प्रसन्न विधानी भगवता कृष्णस्य सारोपिता न्यास्तं तत्शरणे मुक्ते विमुक्ते फलदा तस्य तुल्यसै नमः। यसै प्रकारे जसले दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नाश भएर जान्छन्, जसको जलले मस्तकमा सेचन गर्यो भने पनि यमराज डराएर भाग्नुहुन्छ, जसको उसै पात्र शिरमा चढ्यो भने भगवान कृष्णको अनन्त नजिकै बस्नको निमित्त पाइन्छ। यस्ता भगवान श्री नारायण उनी सारा भक्तहरूलाई मुक्ति प्रदायिनीवाला भगवान उसै श्रीधर भगवानको चरणारविन्दमा हामीहरू के गर्दछौँ, बारम्बार प्रणाम गर्दछौँ। र जुन मनुष्यले हरिको दिन उसै कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती, अखण्ड बत्ती बाल्दछ, त्यस जीवात्मा त्यस पुण्य उसै पुण्यको लेखा त्यो जीवात्माले स्वयंमै प्राप्त गर्न सक्दछ। चित्रगुप्तले महाराज त्यो जीवात्मालाई अनन्त आशीर्वचन, अर्थात् चित्रगुप्तले हामीहरूको ललाट, हामीहरूको भाग्य, हामीहरूको कर्म लेख्ने काम गर्दछन्। त्यो खातामा पनि हामीहरूले गरेको कर्म लेखाइदिन्छन्। यसै प्रकार कामिका एकादशी व्रत बस्नु भएको छ भने हजुरहरूले के गर्नुहोस्, रात्रिकालीन सत्रमा तिलको तेल अखण्ड बत्ती बाल्नुहोस्, हजुरहरूको कामना पूर्ण हुनेछ। जो जने कामिका एकादशीको दिनमा भगवान कृष्णका सामुप्यमा दीपदान गर्दछ। हेर्नुहोस् है। अनि तथा झलमल्ल बत्तीहरू बाल्दछ। स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृत पान पाएर तृप्त हुन्छन्। पितृहरू पनि मुक्ति गति प्राप्त गर्दा रहेछन्। कामिका एकादशीको दिनमा अखण्ड बत्ती बाल्नाले, भगवानको उसो विग्रहको वरिपरि बत्ती बाल्नाले पितृहरूलाई पनि मोक्ष गति प्राप्त गर्दछन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा तथा तिलको तेलमा के गर्नु? बत्ती बाल्नु पर्दछ। त्यो जन मरेपछि सय करोडौँ करोडौँ उसे बत्तीले युक्त भएर सूर्यको सम्मान तेज त्यो शरीरमा उत्पन्न हुन्छ। मैले कामिका एकादशीको यस्तो महिमा तिम्रो सामुन्नेमा मैले सुनाएँ भनेर स्वयं श्रीकृष्णचन्द्र भगवानले युधिष्ठिर महाराजलाई यो कामिका एकादशीको विषयमा श्रवण गराउनुभयो। सज्जन जने, जो व्यक्तिले यो कामिका एकादशीको व्रत बस्दछ र श्रीधर भगवानलाई विधिपूर्वकै पूजन गर्दछ, केही नखाइकन, हजुरहरूलाई मैले भनेको यो छुइनँ कि हजुरहरूले केही नखाइकन व्रत बस्नुहोस् भनेको छुइनँ। हजुरलाई सहज जसरी हुन्छ, गर्मी छ फेरि पानी नै नखाइकन एकादशी व्रत बस्छु भन्ने हुँदैन। समाधान श्रद्धालु भक्तजन, पानी पिउनु पर्दछ। तपाईँको उसै शरीरले जे मागिरहेको छ त्यो दिनु पर्दछ। शरीर छ त धर्म छ, शरीरै छैन भने धर्म कसरी हुन्छ? शरीरलाई सुकाएर कहिले पनि धर्म हुँदैन समाधान सज्जन जने। यसै कारणले गर्दा गर्मी छ हिजोआज, हजुरहरूले चिसो पानी पनि पिउनुहोला, फलफुल पनि आहार गर्नुहोला, अन्न ग्रहण नगर्नुहोला। हजुरलाई जसरी सहज हुन्छ त्यसै गरी कामिका एकादशी भगवान श्रीहरि नारायणको उसै श्रीधर भगवानको विधिपूर्वक मैले जुन कथा श्रवण गराएँ, यसै प्रकार हजुरहरूले के गरिबक्सेला? भगवानको नारायणको उपासना गरिबक्सेला। चन्दन, तुलसी पत्र, दक्षिणा, धूप, दीप, नैवेद्य इत्यादिद्वारा अनेक प्रकारका मिष्टान्नहरूबाट भगवानको आराधना पूजन गरिबक्सेला। जो व्यक्तिले रात्रिकालीन सत्रमा अखण्ड दीप बाल्दछ, घिउमा या तिलको तेलमा अखण्ड दीप रात्रिकालीन सत्रमा बाल्दछ, भगवानको उस विग्रहको वरिपरि अनेकौँ दीप बाल्दछ, दियोहरू बालेर राख्दछ भने त्यस्ता व्यक्तिहरूको पितृहरूले उत्तम लोक प्राप्त गर्दछन्। साथसाथै त्यो जीवात्मा पनि यो लोकमा मात्र नभएर परलोक गइसकेपछि पनि दिव्य त्यही दीपको ज्योति सम्मान भएर भगवानको दिव्य धामलाई प्राप्त गर्नको निमित्त पाउँदछ। यस प्रकारले कामिका एकादशीको विषयमा युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णचन्द्र परमात्मा परमेश्वरले श्रवण गराई बक्सिनुभयो र यता स्वयं यता नारद नाम गरेका ऋषिलाई स्वयं ब्रह्माजीले बताइबक्सिनुभयो, नारद नाम गरेका ऋषिलाई। र अन्तिम समयमा मैले पनि हजुरहरूलाई यो कामिका एकादशीको विषयमा बताएँ र जो व्यक्तिले, जो जनले यस कामिका एकादशी महात्म्य तथा यो महिमालाई श्रद्धा भक्तिपूर्वक सुन्दछ, चिन्तन गर्दछ, मनन गर्दछ भने उसै अन्तमा विष्णुको लोकमा जान्छ, वैकुण्ठ प्राप्त गर्दछ भनेर बताउनुभयो। त्यति मात्रै होइन समाधान श्रद्धालु भक्तजन, ब्रह्म हत्याको पाप हरण गर्नेवाला, गर्भ हत्याको उस पापलाई हरण गर्नेवाला, नराम्रा नराम्रा ठुला ठुला पापात्मा कर्महरूलाई पनि नष्ट गरिदिनेवाला कुन एकादशी छ? कामिका एकादशी व्रत छ। यसैले सारा पापहरू नाश गरिदिनेवाला, स्वर्गमा वास दिलाइदिनेवाला एउटा मात्रै व्रत छ, जुन व्रत हो कामिका एकादशी व्रत। ब्रह्महत्यापहरणे भ्रूणहत्यां विनाशिनी त्रिवस्थान दात्रीं च मही पुण्यं फलप्रदा श्रुत्वा महात्म्यमेतस्य नरे श्रद्धा समन्विते विष्णुलोकमवाप्नोति सर्वपापै प्रमुच्यते। सबै पापहरूबाट नष्ट गराइदिनेवाला उसै कामिका एकादशी छ। सज्जन जने, हजुरहरूलाई मैले यो कामिका एकादशीको विषयमा एक अध्याय कथा प्रसङ्ग श्रवण गराएँ र हजुरहरूले सुन्न पाउनु भएको छैन भने पनि हजुरहरूले श्री राधे फेसबुक पेजको माध्यमबाट पुनश्च फेरि दिउँसो फुर्सदको समयमा पनि सुन्न सक्नुहुनेछ। यही कथालाई हजुरहरूले श्री राधे टिभी युट्युब च्यानलमा पनि हजुरहरूले सुन्नको निमित्त सक्नुहुनेछ। हजुरहरूले त्यो श्री राधे युट्युब च्यानललाई भेट्नु भएको छैन भने हजुरहरूलाई मैले आफ्नै प्राइभेट फेसबुकमा त्यसको लिङ्क राखिदिएको छु।
र त्यति मात्र नभएर हामीहरूले यसको लिङ्क जताततैबाट हजुरहरूलाई सहजै बनाउनका निमित्त जताततै राखिदिएका छौँ। हजुरहरूले हेर्नका निमित्त सक्नुहुनेछ। र त्यति मात्र नभएर हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला अनि पेजलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजन, एकादशीको महत्त्वको विषयमा हामीहरूले श्रवण गऱ्यौँ। यस्तै यस्तै कथा प्रसङ्ग अनि 18 पुराण कथा सुन्नको लागि त हजुरहरूले श्री राधे टिभी उसै युट्युब च्यानललाई के गर्नुपर्दछ, हजुरहरूलाई भनिरहनु पर्दैन, हजुरहरू बुझ्ने भइसक्नु भएको छ हैन। हजुरहरूले सब्सक्राइब गर्नु पर्यो युट्युब च्यानललाई अनि हाम्रो श्री राधे फेसबुक पेजलाई पनि हजुरहरूले के गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो। र अब नेक्स्ट कार्यक्रमहरू हामीहरूले अलि पृथक तरिकाको कार्यक्रमहरू लिएर आउँदैछौँ। अब केही दिनपछि हामीहरूको यहाँ वातावरण सिर्जना हुँदैछ। अब पर्सिदेखि हामी अर्को दोस्रो तेस्रो पुराण श्रवण गर्नेछौँ, त्यो पनि अति आनन्ददायी नै छ। अग्नि पुराण हामीहरू सुन्नेछौँ। अग्नि पुराण कसले श्रवण गराए, कति हजार श्लोक छन् इत्यादि कथा त हामीहरू पर्सिदेखि अग्नि पुराणमा प्रवेश गर्नेछौँ। ब्रह्माण्ड पुराण भोलिसम्म हामीहरू ब्रह्माण्ड पुराणलाई भोलि विश्राम दिलाउनेछौँ। आउँ ब्रह्माण्ड पुराणमा प्रवेश गरौँ। हिजोको सत्रमा हामीहरूले धेरै कथा प्रसङ्गलाई स्मरण गरेका थियौँ सज्जनजन। ब्रह्माण्ड पुराणमा 12,000 श्लोकले परिपूर्ण भएको छ, 165 अध्याय छन्, हजुरलाई मैले बताएँ। अनि यसमा 5वटा पादहरू छन्। पाद भनेको चाहिँ भाग भनेर बुझ्नु हजुरहरूले है। समाधान श्रद्धा भक्तजन, पूर्व भागे प्रक्रिया या पादे, अनि पूर्व भागमा अनुसङ्ग पादे, मध्य भागमा उपद्रोह घात पादे, उत्तर भागे उपसंहार भन्छ। यसरी पादहरू छन् र 12,000 श्लोकले परिपूर्ण भएको छ। प्रजापतिले वशिष्ठलाई, वशिष्ठले नाति पराशरलाई श्रवण गराउनु भएको, पराशरले उसै जान्तुकर्ण्यालाई श्रवण गराउनु भएको, जान्तुकर्ण्याले द्वैपायनलाई, अनि द्वैपायनले जैमिनी, सुमन्तो, वैशम्पायन, पायल अनि लोमहर्षणे, अनि द्वैपायनले आफ्नै सर्वश्रेष्ठ श्रेष्ठ उसै श्रेष्ठ शिष्य सुतजीलाई पनि यही कथा श्रवण गराउनु भएको थियो। नैमिषारण्यको उसै क्षेत्रमा, पुण्यदायिनी क्षेत्रमा ऋषिजनहरूलाई पनि सुतजी महाराजले श्रवण गराउनु भएको थियो। जैमिनी मुनिले पनि यो कथा श्रवण गराउनु भएको थियो। यो परम पुण्यदायिनी कथा हामीहरू श्रवण गर्दै आइरहेका छौँ। यो संसार एउटा दुःखलय छ, दुःखै दुःखको घर हो समादरणीय श्रद्धालु भक्तजन। सुख कहीँ पनि छैन, यता हेरे पनि दुःख, उता हेरे पनि दुःख। सुख त मात्रै भगवानको नाममा छ, भगवानै नारायणको नाममा छ। यसै प्रकारै आनन्ददायिनी पुण्यदायिनी भनेको भगवानैको कथामा छ। सांसारिक विषय आसक्त विषय वस्तुमा सुख छैन। हामी भन्छौँ नि यति धन सम्पत्ति कमायौँ भन्छौँ, यति कमायौँ भन्छौँ, उति कमायौँ भन्छौँ, लाने बेला केही लिएर जान पाइन्छ त? कसैले केही पनि लिएर जान पाइँदैन। पाइन्छ? कसैले पनि लिएर जानु भएन। ठुला ठुला महात्मा गए, ठुला ठुला धनाढ्य व्यक्ति गए, तैपनि उनीहरूले केही पनि लिएर जानको निमित्त पाएका छैनन्। यसै प्रकार हामीहरूले मनुष्य चोला प्राप्त गरेका छौँ। मनुष्य चोला प्राप्त गरिसकेपछि सार्थक तत्त्वलाई लिनुपर्दछ, आत्मतत्त्वलाई बुझ्नुपर्दछ। आत्मामा परमात्मा रहनु भएको छ भन्ने भाव लिनुपर्दछ। हामी मनुष्य भएर जन्मेका छौँ। सुख दुःख भनेको त हर समय, सङ्कट त भनेको त हर समय आइरहन्छ। जुनसुकै सङ्कट, जुनसुकै सुख दुःख भए तापनि त्योसँग जुधेर हिँड्ने क्षमता हामीहरूमा हुनुपर्दछ। त्यो हामीहरूमा त्यो क्षमता कहाँबाट, त्यो ऊर्जा कहाँबाट प्राप्त हुन्छ? सत्सङ्गको माध्यमबाट, चिन्तनको माध्यमबाट मात्रै सुख प्राप्त गर्न सकिन्छ। हराम जन्म किन मानिस भएछ, यो ता कठोर दुःख सागर पो रहेछ। प्राणन्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भने कति गरे पनि मर्नु पर्ने।
बाँच्छु भनेर पनि बाँच्न पाइँदैन, मर्छु भनेर मर्न पनि पाइँदैन। पाइन्छ त सज्जनजन? पाइँदैन। यो शरीर, यो जीवन प्राप्त गरेका छौँ नि, कठिनै कठिन छ, सुख कहीँ पनि छैन। एक माता पितालाई हुन्छ आफ्नो छोराछोरीलाई कसरी सुखी बनाउने, अलिकति धन सम्पत्ति जगेर्ना गरेर राखिदिन पाए त मेरो छोरा मेरो छोरीले सुख पाउँछन् भन्ने लाग्छ माता पितालाई। अनि छोराछोरीलाई लाग्छ मेरा माता पितालाई कसरी चाहिँ सुखी बनाउन सक्छु, कसरी प्रसन्न बनाउन सक्छु भन्ने लाग्छ। तैपनि दुःखकै दलदलमा हामीहरू के गरिरहेका हुन्छौँ, फसिरहेका हुन्छौँ। सज्जनजन, अनेक प्रकारका दुःख, अनेक प्रकारका कष्ट, मनमा अशान्ति कहाँबाट उत्पन्न भइरहेको छ थाहा छ हजुरहरूलाई? हामीहरू आत्मचिन्तन गर्दैनौँ कहिले पनि, आत्मा चिन्तन गर्दैनौँ, सत्सङ्गको चिन्तन कहिले पनि गर्दैनौँ। समय छँदै छैन हामीहरूलाई, हामीहरूलाई हतारै हतार छ। काहीँ जानु पर्यो भने हतार हुन्छ त्यहाँ जानको लागि, यता नि हतार उता नि हतार। जाने ठाउँमा उसो गन्तव्यमा पुग्यौँ, त्यहाँ पुग्दाखेरि पुगिसकेपछि केही समय आनन्द महसुस गर्छौँ, फेरि त्यहाँबाट फेरि अर्को ठाउँमा जान हतार हुन्छ। यसै प्रकार जीवनमा हतारै हतारमा यो जीवन पनि सकिएर जान्छ, फुर्सदमा यो जीवन कहिले छैन महाराज। यसैले हतार कहिले पनि गर्न हुँदैन। हतार गऱ्यौँ भने दुर्घटना हुन्छ सज्जनजने। यसैले जे कर्म गर्नुहुन्छ, जहाँ मन लगाउनुहुन्छ, शान्त भावद्वारा बिस्तारै कार्य गर्नुपर्दछ। अवश्यमेव त्यसको प्रतिफल हामीहरूले प्राप्त गर्न सक्दछौँ। गाडी चलाउनेवाला व्यक्ति छ, हजारौँ पेसेन्जरलाई राखेर लिएर हिँडिरहेको छ, त्यसको मन दिग्भ्रमित भयो, उसको दृष्टिकोणै अन्य वस्तुमा लाग्यो भने के हुन्छ? दुर्घटना हुन्छ। यसै प्रकार हामीहरूले पनि मनलाई स्थिर गराउन सकिएन, मनलाई चञ्चल बनाइराख्यो भने कहिले पनि तपाईँ त्यो गन्तव्यमा पुग्न सक्नुहुन्न सज्जनजने, आदि बाटोमै दुर्घटना हुनु पर्दछ। यसै कारणले गर्दा जे काममा लाग्नु भएको छ, जे उद्देश्यमा लाग्नु भएको छ, त्यही उद्देश्यलाई निरन्तर दिनुहोस्, अवश्यमेव तपाईँ त्यो गन्तव्यमा पुग्न सक्नुहुनेछ। समाधान श्रद्धालु भक्तजन, यदि ट्र्याकलाई छोडेर बाहिरतर्फ लाग्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ है सज्जनजन। यसैले हजुरहरूले त्यो ट्र्याकलाई नछोड्नुहोला। जे कर्म गर्न लाग्नु भएको छ, जुनै अवस्थामा हुनुहुन्छ, सुखीको साथमा खुसीको साथमा रहनुहोस्। यो नै मनुष्यको महाराज त्यो मार्गलाई, त्यो स्थानलाई प्रदान गर्ने एउटा साधना हो। मैले बताइसकेँ, सत्सङ्गको माध्यमबाट चित्त शुद्ध मनलाई शान्त गराउने एउटै मात्र सरल तत्त्व भनेको सत्सङ्ग छ। मनलाई स्थिर गराउने, चञ्चल मनलाई शान्त गराउने भनेको सत्सङ्ग मात्रै छ। यसै कारणले गर्दा हामीहरू श्री ब्रह्माण्ड पुराण श्रवण गरिरहेका छौँ। हिजोको सत्रमा हामीहरूले धेरै कथा श्रवण गऱ्यौँ, ऋषिहरूको वंशको कथाको विषयमा श्रवण गऱ्यौँ अनि विभिन्न मन्वन्तरका कथाहरूलाई पनि श्रवण गऱ्यौँ। त्यति मात्र नभएर हामीहरूले महिनाहरूको विषयमा पनि श्रवण गऱ्यौँ। कुन महिनामा कुन ऋतु र साथसाथै कुन महिना चाहिँ कुन स्वरूपमा हुनुहुँदो रहेछ भन्ने कथा श्रवण गऱ्यौँ। अब चैत्र मास र वैशाख वसन्त ऋतु भन्छौँ। स्वरूप के हुन्छ चैत्र वैशाखको? मधुर माधव रस स्वरूपा भनेर बताउँछ शास्त्रले। मधुर माधव भन्छ वैशाख उसै चैत्र मास र वैशाखलाई। जेठ र असारलाई ग्रीष्म ऋतु भन्छौँ। तप्त स्वरूप हुन्छ, तातो स्वरूप हुन्छ त्यो बेला भगवान। यस प्रकारले ब्रह्माजीले उस मुहूर्तको विषयमा, समुद्रको उसै गतिको विषयमा अनि संवत्सरहरू उसै पाँचवटा संवत्सरहरू प्रमुख संवत्सरहरूको विषयमा बताउनु भयो। जम्बुद्वीप इत्यादि द्वीपहरूको अधिपतिको विषयमा पनि श्रवण गराइबक्सिनु भयो। सूर्यको गतिको विषयमा हामीहरूले कथा श्रवण गऱ्यौँ अनि त्यहाँबाट तिथि पक्षहरूको विषयमा पनि हामीहरूले कथा श्रवण गऱ्यौँ। प्रमुख देवता, प्रमुख होसे ऋतुहरूको सूर्यको रङको फरकता पनि भगवाने श्री स्वयं भोलेनाथ नीलकण्ठ कसरी हुनु पर्यो, नीलकण्ठ नाम कसरी रहनु पर्यो इत्यादि कथा हामीहरूले श्रवण गरेका थियौँ। लिङ्गको उत्पत्तिको विषयमा श्रवण गऱ्यौँ, शिवजीका स्वरूपहरूको विषयमा पनि श्रवण गऱ्यौँ। सत्ययुगमा भगवान भोलेनाथ योगीको स्वरूपमा हुनुहुँदो रहेछ, त्रेतायुगमा यज्ञको स्वरूपमा हुनुहुँदो रहेछ शिव, अनि द्वापरयुगमा कालाग्निको स्वरूपमा, कलियुगमा धर्मकेतुको स्वरूपमा हुनुहुँदो रहेछ। सत्व रज र तम, यी भनेका तमगुण भनेको अग्नि हैन, रजगुण भनेको ब्रह्मा अनि सत्वगुण भनेको विष्णु भनेर हामीहरूले कथा श्रवण गरेका थियौँ। पुरुरवाको उसै वंश विस्तारको कथा श्रवण गर्दै चारवटा युगहरूको विषयमा, अनि यज्ञ त गर्छौँ तर यज्ञमा पशु बलि इत्यादि कर्महरू गर्दछौँ, त्यसलाई वर्जित गराउनको निमित्त सारा देवदेवताहरूले आएर रोकेको कथा प्रसङ्ग हामीहरूले श्रवण गऱ्यौँ। र त्यति मात्र नभएर अगाडि गएर अनेक युग धर्महरूको लक्षणको विषयमा पनि कथा श्रवण गऱ्यौँ। र अब हामीहरू कथा श्रवण गर्नेछौँ। अगाडिको कथा प्रसङ्ग पितृ र योगीको महत्त्वको विषयमा श्रवण गर्न लागिरहेका छौँ। अब मनुष्य चोला प्राप्त गरेर जब जीवात्मा मातृगर्भबाट जन्मन्छ, माताको गर्भबाट जन्मिने बित्तिकै पुरुष होस् या स्त्री होस्, उनीहरूले वास्तविकै तीनवटा ऋणहरू बोकेर आएका हुन्छन् सज्जनजन। सबैभन्दा पहिला ऋषि ऋण र देव ऋण र पितृ ऋण भन्छ। ऋषि ऋणबाट छुटकारा प्राप्त गर्नको निमित्त के गर्नु पर्यो? वेद अध्ययन गर्नु पर्यो, शास्त्रलाई अध्ययन गर्नु पर्यो ऋषि ऋणबाट चुक्ता हुनको निमित्त। अब देव ऋणबाट चुक्ता हुनको निमित्त पूजा पाठ व्रत इत्यादि कर्महरू गर्नु पर्यो। पितृ ऋणबाट चुक्ता हुनको निमित्त आफ्ना दिवंगत भएका आफ्ना पितृहरूको सम्झना स्वरूपै श्राद्ध तर्पण इत्यादिकै पितृहरूलाई प्रसन्न पार्नको निमित्त कर्म गर्नु पर्यो। हेर्नुहोस्, यसै कारणले बताइएको छ कि देव देवता भन्दा पनि ठुला को छन्? पितृहरू छन्। देव देवताहरूले पनि पितृलाई सम्मान गर्दछन्। यसै प्रकारले स्वयं पितृहरू कसरी चाहिँ आए भन्ने कथा प्रसङ्ग यहाँ स्वयं सुतजीसँग शौनकादिक ऋषिहरूले प्रश्न गरेका थिए। शौनकादिक ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गर्नका निमित्त लागे, प्रभु अब मलाई केही प्रश्नहरूको उत्तर दिनुहोस्। सबैभन्दा पहिलो प्रश्न गरे शौनकादिक ऋषिले सुतजीसँग, सबैभन्दा पहिला त यो बताउनुहोस् कि स्वयं उसै मेनका अर्थात् पर्वत की पत्नी मेनकाका मातापिताको नाम के हो, यो पनि बताउनुहोस् है। पार्वतीको रूपमा पुत्री प्राप्त गर्नुभयो, भोलेनाथलाई प्रदान गर्नुभयो, यो